आज म चाहिँ यता युकेको नर्सरी आएको छु गार्डनिङ प्लान्टहरू हेर्न। मजाको छ जस हेर्न सक्नुहुन्छ तपाईँहरूले सबै यता चाहिँ गार्डनिङ प्लानिङहरू छ। लेभेन्डर फिल्डको कस्तो छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले युकेमा चाहिँ यस्तो मजाले गार्डनिङ गरेको हुन्छ। यो चाहिँ प्लान गरेर मजाले लगेर रोप्यो भने मजाले फस्टाउँदो रहेछ। यो चाहिँ सार्यो भने गमलाबाट। यो चाहिँ नेपालमा पाउने नेपाली फुल रहेछ। नेपाली फुल भन्थ्यो, नेपाली फुल पहिला सानो हुँदा एकदम धेरै खेलाउँथ्यो हामीले। यहाँ चाहिँ गुलाबको नर्सरी रहेछ। यो बास्ना आउने रातो कलर, यो सेतो कलर, यो एकदमै डार्क ब्लू रेडमा रहेछ। लाम्बा छ है के होला पुग्छ कोही। यो चाहिँ सुकिसक्यो, ओइलाइसकेको छ है, काँडा पो रहेछ यसमा, काँडावाला छ, काँडौवाला। यो चाहिँ लान लाग्यो क्विन अफ डेनमार्क।
डेनमार्क। बास्ना आउँछ है खतरा।
मजाको प्लान्टहरू रहेछ। यो चाहिँ गार्डनमा रोप्नको लागि मजा मजाको रहेछ, हेर्नुलाई चटक्क रहेछ। के हो यो चाहिँ? मजाको रहेछ प्लान्टहरू। स्याहार लगाएर कत्रो कत्रो ट्री रहेछ यो त। यो गार्डनमा अलरेडी माथि रुख भइसकेको छ, रोप्यो भने मजाले सर्नु सक्दो रहेछ। आउनुहोस्, म तपाईँहरूलाई मेरो गार्डनमा पुरा बगैँचामा घुमाउँछु। फुलैफुलको यो त कोपीको बोट रहेछ, अमलाको बोट रहेछ। मेरो गार्डनमा चाहिँ हल्का फलफुलहरू फल्न थालिसकेको छ, फल लाग्न थालिसकेको छ। कि अब यो एक हप्तापछि आउँदा पुरै पाकिसकेको हुन्छ होला यो त नि, पुरै खाने बेला हुन्छ। सबैजना आउनु होला, भिजिट गर्नु होला मेरो गार्डनमा। पुरै सयौँ थरीको ट्रीहरू के अरे बोट बिरुवाहरू छन्। मजाले कटिङ गरेको छ यो चाहिँ गार्डन। ओहो, यो चाहिँ ल खाने बेला हुन लागेको छ है। यो चाहिँ फल्दै रहेछ मजाले, लटरम्म फलेको छ। नेपालमा पाउने सबै कुराहरू छ है। त्यो उयोहरू पनि देखेको थिएँ, अमलाको बोट।
अमला यो त भुइँ अमला होइन? हाम्रो नेपालको घरमा ठुलो थियो।
नेपालमा पाउनेहरू सबै।
6 पाउन्ड।
649। नेपालमा झारहरू है।
यता बाँस रहेछ यो। बाँस हो यो सानो।
तपाईँहरूले पिठा खानुहुन्थ्यो यस्तो बाँसको सिर्कना खान्थ्यो?
खाँदैन। कति पर्छ त्यो स्याउको फल? सानो सानो फल्दो रहेछ। कति हो? 300।
एकदम सस्तो, 340 जति, नेपालको 50,000 जति झन्डै। ए रातो खालके रहेछ नि त, ए सेतो खालके गोल्डन खालके रहेछ नि त। देखाउनु त यतापट्टि, गोल्डन डिलिसियस। ओ यो रहेछ। यस्तो महँगो हुँदो रहेछ है।
खै प्राइस, यसको प्राइस कहाँ छ? बिक्रीको बोर्ड हो हामी यो। सब थोक रहेछ यो ठाउँमा, सबै पाउने रहेछ यो। यो चाहिँ धुप्पी सल्लाह रहेछ, मभन्दा महँगो रहेछ। अर्को रहेछ गाडीमा
तब न खाबा
24
25, 24.99।
24.99। घर हेर्नु मन लाग्यो मलाई त, मजा मजा घर।
अलिभ हेर्नुहोस् त,
यो अलिक बोर्ड हो यो। कति धेरै फुल्न यो महँगो पर्छ होला सायद, किनभने यो फल्दो छ नि त।
महँगो पर्छ होला।
प्राइस लेखेर छ
Show me. युरोपियन ओलिभ्स भनेको होला है। ओलिभ
रहेछ।
प्राइस चाहिँ मुनि हुन्छ नि। 169.99 रे, 170।
ए त्यो ठुलोको त नि 500 रहेछ नि त। त्यो ठुलो। म चाहिँ घर किन्न जान लाग्छु अब, घर किन्न लाग्छु अब। युकेमा घर किन्न नसक्ने छ, अब यसरी नै घर किनेर लगेर राख्नु पर्ला। यो चाहिँ मेरो घर हो, सस्तै रहेछ। 395। Welcome छ मेरो घरमा। के पछाडि थियो मेरो गार्डेन तपाईँहरूलाई मैले देखाइसकेँ। अब म चाहिँ मैले चाहिँ मेरो घर देखाउन गइरहेको छु तपाईँहरूलाई। मेरो घर हेर्नु होला। यहाँ चाहिँ यस्तोहरू राखेको छ, बुद्ध, गौतम बुद्धको छ एउटा। मात्र 1150। कसरी पानी माथि पार्ने हो त? यहाँबाट पानी माथि पौडी खेल्नु पर्ला अब यो पोखरीमा। स्कुलको ढुङ्गा। कुकुर रहेछ त।
प्राइस मात्र £5.99। तिनवटा किन्यो भने 12 पाउन्ड डिस्काउन्ट। ढुङ्गा नै बिक्रीमा सकिएन। तपाईँहरूले देख्न सक्नुहुन्छ, ढुङ्गा नै सयौँ थरीको छ है, महँगो महँगो प्राइसमा। यो ढुङ्गा चाहिँ ठिक रहेछ है, व्हाइट स्टोन। ढुङ्गा सयौँ थरीको ढुङ्गा। यो घरतिर अब इनफ रोज।
बास्ना आएको है रोजेसको।
मिठा छ। कहाँबाट छ इन्ट्रान्स? भयो, सामान प्याक भयो सबै। फुलहरू देखि मजाले भरियो छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।